ल, धेरै साथीहरूले यो सुशासन सुशासन भन्नुहुन्छ है। सुशासनको सम्बन्धमा यसको अर्थ सोधेको बेला है, अर्थ सोधेको होला, काहीँ चाहिँ तत्त्व सोधेको होला है, काहीँ चाहिँ सिद्धान्त सोधेको होला। अनि नेपालमा के गरिएको छ है, नेपालमा भएको व्यवस्था भन्ला, नेपालमा व्यवस्था भन्ला, समस्या सोध्ला है, समस्या सोध्ला, समाधान सोध्ला। यो सुशासन एउटा महत्त्वपूर्ण टपिक हो। यो आफै पनि यसबाट आफैमा पनि केही प्रश्न आउन सक्ने हो र साथसाथै अरू हरेक ठाउँको है प्रश्नको उत्तर लेख्ने कच्चा पदार्थको भण्डारण चाहिँ यो हो हैन। त्यसो भएको हुनाले यहाँले सुशासनको अर्थ, तत्त्व, सिद्धान्त, नेपालमा व्यवस्था, समस्या, समाधानको छुट्टा छुट्टै बुँदा बनाएर कण्ठ गर्ने भन्दा पनि गर्ने के हो त भनेदेखि यसको खास चुरो कुरो जान्ने हो। सुशासनभित्र के के कुरा हुन्छ भन्ने कुरा जानिसकेपछि त्यसैबाट अर्थ पनि बनाउन सक्नुहुन्छ, त्यसैबाट तत्त्व पनि लेख्न सक्नुहुन्छ, सिद्धान्त पनि लेख्न सक्नुहुन्छ। नेपालमा के व्यवस्था गरिएको छ, समस्या के छ र समाधान के हो भन्ने पनि लेख्न सक्नुहुन्छ। यसको लागि यहाँले जान्नै पर्ने सुशासनको जो चुरो कुरो छ त्यसलाई चाहिँ यहाँले यो आठवटा तत्त्वहरू मलाई लाग्छ धेरैले जान्नुभएको छ। यी आठवटा तत्त्व चाहिँ मैले भनेको होइन, यो चाहिँ युएनइएसक्यापले, UNESCAP भन्ने चाहिँ संस्थाले चाहिँ दिएको। फेरि यहाँले भन्नुहोला एडिबीले एउटा भनेको छ, युएनडिपीले अर्को भनेको छ, वर्ल्ड ब्याङ्कले अर्को भनेको छ। सुशासनमा हुनुपर्ने आधारभूत जो तत्त्वहरू छन् विभिन्न व्यक्ति संस्थाहरूले फरक फरक तरिकाले उल्लेख गरेका छन्, तर तीमध्ये युएनइस्क्यापले दिएको परिभाषा अलिकति विस्तृत छ। यसैलाई चाहिँ विभिन्न बुकहरूमा 8 पिलर्स भनेर पनि भनेको हुन्छ, कहीँ है 8 पिलर्स भनेको हुन्छ, 8 इलिमेन्ट्स भनेको हुन्छ, 8 इलिमेन्ट्स भनेको हुन्छ। यो चाहिँ यहाँहरू सबैले राम्रोसँग पहिले बुझेकै हुनुपर्छ, अनि मात्रै हामी जस्तो प्रश्न सोधे तापनि त्यसको उत्तर लेख्न सक्छौँ। त्यसलाई यही सूत्र बनाउनु पर्छ भन्ने होइन। ती 8वटा पिलर्स, 8वटा तत्त्वहरूलाई चाहिँ फरक फरक किसिमले यहाँले जान्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ सम्झना सहिलोको लागि टेपको रिल भन्ने बनाएँ। यो भनेको है सुरुमा यहाँले यसको फुल फर्म के हो भन्ने कुरै जान्नु पर्यो, त्यसपछि यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ। एउटा ट्रान्सपेरेन्सी भनेर यहाँले बुझ्नुहुन्छ, पारदर्शिता यो छुट्टै पार्ट पनि छ अनि सरकारका काम कारबाही देखिन सक्ने, बुझ्न सक्ने कुराको सुनिश्चितता हुनु भनेको के हो भनेदेखि पारदर्शिता हो। अर्को एकाउन्टेबिलिटी भनेको उत्तरदायित्व होइन, सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले आफूले गरेका, उनीहरूले गरेको काम र उनीहरूले गरेको निर्णय सम्बन्धमा चाहिँ है यो नागरिकलाई अथवा अन्य सरकारवालालाई जो जवाब दिने है, उत्तर दिने जो प्रणाली छ त्यसलाई हामी के भन्छौँ भनेदेखि एकाउन्टेबिलिटी भन्छौँ। सुशासन हुनको लागि हुनुपर्ने अर्को महत्त्वपूर्ण तत्त्व के रहेछ भनेदेखि यो एकाउन्टेबिलिटी रहेछ। त्यसो सुशासन हुनको लागि अर्को कुरो के हुनुपर्छ भनेदेखि पार्टिसिपेसन हुनुपर्छ, सहभागिता हुनुपर्छ। यो त सही चाहिँ बुझिन्छ। अर्को सुशासन हुनको लागि है, सुशासन छ छैन भन्ने कुरो जान्नको लागि मैले अर्को यीबाट के भने भनेदेखि इक्विटी र इन्क्लुजनको कुरा गरेँ, समता र समावेशिताको कुरा गरेँ है। शासन प्रणालीमा बहिष्करण परेको, मूल प्रवाहबाट बाहिर गएको वर्ग क्षेत्र समुदायलाई पनि मूल प्रवाहमा ल्याउने व्यवस्था गरिएको छ कि छैन, उनीहरूलाई पनि यो स्रोत साधन वितरणमा चाहिँ एउटा न्यायपूर्ण व्यवस्था कायम गरिएको छ कि छैन भन्ने कुरो चाहिँ इक्विटी र इन्क्लुजनले हेर्ने हो। अर्को कन्सेन्सस ओरिएन्टेड भनेको के हो भनेदेखि हामीले शासन सञ्चालन गर्दाखेरि बहुमतको नाममा सधैँ पेलेर अघि बढ्नु हुँदैन। हामीले सम्भव भएसम्म के गर्नुपर्छ भनेदेखि सहमति उन्मुख शासन प्रणाली अवलम्बन गर्नुपर्छ है। कतिपय विषयहरूमा हामीले चाहिँ सहमति, सर्वसम्मति नै गर्नु पर्यो। सर्वसम्मति हुन सकेन भनेदेखि पनि के गर्नु पर्यो भनेदेखि यो बहु अल्पमतको भावनाको कदर गरेर है के गर्नु पर्यो भने बहुमतले निर्णय गर्नु पर्यो भन्ने कुरा गरेको। अर्को रेस्पोन्सिभनेस भनेको सरकार चाहिँ रेस्पोन्स गर्ने खालको हुनुपर्छ, जवाबदिता वहन गर्नुपर्छ, जनताका आवाजको सम्बोधन गर्नुपर्छ है। रेस्पोन्सिभनेस भनेको रेस्पोन्स गर्ने भनेको जनताले यो पानी मागेका छन् भनेदेखि त्यसको व्यवस्थापन गरिदिने कुरा के हो भनेदेखि त्यो रेस्पोन्सिभनेसको कुरा गरेको। इफिसियन्सी र इफेक्टिभनेस भनेको के हो भनेदेखि कार्यकुशलता र प्रभावकारिताको कुरा गरेको। हामीले कम साधनमा बढी प्रतिफल चाहिँ हासिल गर्नुपर्छ र फेरि हामीले गरेका कामहरू जुन हुन्छ त्यो उद्देश्य, हामी कुन उद्देश्यले त्यो काम गरिराखेका छौँ, उद्देश्य हासिल गर्नको लागि सहयोग गर्ने खालका हुनुपर्छ। र अन्तिममा यहाँ उसले लेखेको मध्येमा चाहिँ रुल अफ ल भने मैले विधिको शासन भने यो मर्यादा बुझ्नुहुन्छ। कानुनको सर्वोच्चतालाई स्वीकार गरेर सञ्चालन गरेर शासन व्यवस्थालाई हामी विधिको शासन भन्छौँ। एबी डाइसीले चाहिँ तिनवटा कुरा हुनुपर्छ भनेका थिए, मलाई लाग्छ त्यो धेरै कुरा जान्नुहुन्छ। र सुरुमा के जान्न पर्यो भनेदेखि सुशासन हुनको लागि यी चाहिँ 8वटा तत्त्वहरू हुनुपर्छ। यी 8वटा तत्त्वहरू यहाँले जान्नु पर्यो। त्यसपछि यो त युएन स्क्यापले भन्यो, हाम्रो सन्दर्भमा अरू केही कुराहरूलाई मैले समावेश गरेर के गराएँ भनेदेखि जीवको भन्ने अरू 5वटा तत्त्वहरू उल्लेख गरेँ। जीवकोमा के पर्यो त्यो हेरौँ, त्यसपछि यसलाई कसरी प्रयोग गर्ने, यो प्रयोग गरेर कसरी चाहिँ मौलिक ढङ्गले उत्तर लेख्ने त्यो कुरामा जाउँला। जीवको भनेको अर्को यहाँले जुडिसियल सिस्टमको कुरा, न्याय प्रणालीको कुरा पनि है सुशासनको विषयवस्तुमा पार्नुपर्छ। भनेको न्याय प्रणाली स्वतन्त्र निष्पक्ष हुनुपर्छ, जनताको पहुँचमा हुनुपर्छ भन्ने कुरा गरेको। अर्को इलेक्सन सिस्टम भनेको निर्वाचन प्रणालीको कुरा पनि यहाँले छुनु पर्यो। भनेको आबादीको निर्वाचन हुनु पर्यो, बहुदलीय प्रतिस्पर्धा हुनु पर्यो, स्वच्छ निर्वाचन हुनु पर्यो भन्ने कुराहरूलाई। अर्को easy access to goods and services भनेको आधारभूत वस्तु र सेवाको, यहाँले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सरसफाइ जो आधारभूत यो वस्तु र सेवा हुन् यसमा आम नागरिकको पहुँच छ कि छैन त्यो कुरा हेर्नुपर्छ। अर्को पनिसमेन्ट एन्ड रिवार्ड भनेको खराब गर्नेलाई चाहिँ दण्डित गर्ने र राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्ने व्यवस्था हुनुपर्छ। र यो अन्तिममा लेख्यो, तर अहिले हामी सुशासन भनेको एउटै मात्रै कुरा बुझ्नु पर्यो भने यही बुझ्छौँ। फेरि करप्सन कन्ट्रोल हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। हो यी चाहिँ 8 + 5वटा भनेको 13वटा तत्त्वहरू चाहिँ सुशासन हुनको लागि हुनुपर्ने आधारभूत तत्त्वहरू भए। यसैबाट यहाँले के लेख्न सक्नुहुन्छ भनेदेखि सुशासन हुनको लागि आधारभूत तत्त्वहरू के के हुन् भनेपछि त यसैबाट मजासँग लेखिहाल्नु नै भयो है, यी तत्त्वहरू हुनुपर्छ भनेर। अब अर्थ सोधेको बेला पनि यहाँले लेख्ने के हो भनेदेखि आखिर यहाँले लेख्नु भएको हुन्छ म देख्छु, पारदर्शिता, जवाबदेहिता, सहभागिता है युक्त शासनलाई सुशासन भनिन्छ भनेर त्यसलाई दुई तिनवटा तत्त्व मात्र लेख्न पनि सक्नुहुन्छ। अथवा मेरो त लेख्ने तरिका के हो भनेदेखि यी पारदर्शिता, उत्तरदायित्व, के अरे यो सहभागिता, विधिको शासन, भ्रष्टाचार मुक्त यी विशेषताले युक्त भएको शासनलाई सुशासन भनिन्छ लेख्न सकिन्छ है। यहाँहरूलाई अवस्था अनुसारले कति लामो चाहिँ त्यसको परिचय लेख्नुपर्नेछ त्यो लेख्नको लागि यी मूल तत्त्वलाई यहाँले सम्झेर लेख्नुहोला। अर्को तत्त्व नै भन्यो भनेदेखि पनि यो भइ नै हाल्यो। त्यति बेला सिद्धान्त सोध्यो भनेदेखि पनि के हो भनेदेखि सिद्धान्त भनेको पनि मार्गदर्शक कुराहरू हुन्। सुशासन हुनको लागि के के कुराहरू हुनुपर्छ भनेको हुन्छ नि, हो त्यो कुरा लेख्ने भनेको नेपालमा व्यवस्था के छ भनेको है। फेरि यहाँहरूले चाहिँ चुरो कुरोलाई छोडेर सुशासनमा हुनुपर्ने आधारभूत कुरालाई फेरि छोडेर यो गर्यो त्यो गर्यो भन्नुभएको हुन्छ, त्यसो होइन। केन्द्रमा चाहिँ यसलाई राखेर यहाँले लेख्नुपर्छ। जस्तो हामीले चाहिँ पारदर्शिताको लागि सूचनाको हकलाई मौलिक कुरोमा राखेका छौँ र सूचनाको हक कार्यान्वयनको लागि हामीले धेरै व्यवस्था गरेका छौँ नि, सबको सबै लेख्नु नपर्ला तर यी तत्त्वलाई सम्झेर लेख्ने हो। जस्तो हामीले भन्यौँ यो समावेशिताको लागि के गरेका छौँ भनेदेखि हामी सकारात्मक विभेद, आरक्षणका कुराहरू गरेका छौँ है, जनताको आवाज सुन्नको लागि अब गुनासो सुनवाईको संयन्त्र बनाएका छौँ। मतलब हामी यो मेन चाहिँ यो सबैका आफ्नो टपिक भएको हुनाले त्यो डिटेलमा जाउँला, तर मैले यहाँ चाहिँ भन्न खोजेको कुरा के हो भनेदेखि हामीले सुशासनको हामीले के गरेका छौँ भन्दाखेरि पनि यो कुरालाई जोड दिनुपर्छ। अझ आजकल त प्रश्न कस्तो आउँछ भनेदेखि सूचनाको हकले सुशासन कायम गर्न कसरी सहयोग गरेको छ, सार्वजनिक सुनवाईले सुशासन कायम गर्न कसरी सहयोग गरेको छ, हो त्यो जस्तो प्रश्न सोधे तापनि हामीले केन्द्रमा केलाई राख्नुपर्छ भनेदेखि सुशासन भनेको अरू केही होइन, टेपको रिल प्लस जीवको है, टेपको रिल प्लस जीवको चाहिँ मा भएका तत्त्वहरू सक्रिय भएको अवस्था के हो भनेदेखि सुशासन हो। त्यसो भएको हुनाले हामीले पारदर्शितालाई कसरी सहयोग गरेको छ, उत्तरदायित्वलाई कसरी सहयोग गरेको छ, सहभागितालाई कसरी सहयोग गरेको छ, अथवा त्यसलाई कसरी सक्रिय बनाएको छ, भ्रष्टाचार रोक्नलाई कसरी सहयोग गरेको छ, हो जुनै प्रश्नको उत्तर लेख्दाखेरि पनि यहाँहरूले चाहिँ यी सुशासन भनेको वास्तवमा यी 8 + 5 मैले मुख्य तत्त्वहरू भने यी तत्त्व भएको अवस्था के हो भने सुशासन हो। हामी चाहिँ एकदम अमूर्त भाषामा सुशासन कायम गर्ने, सुशासन कायम गर्ने भन्छौँ, त्यो भनेको हो के त आखिर बुझ्नुपर्छ। सुशासन कायम गर्ने भनेको यी जो मैले भने 8 + 5वटा तत्त्वहरूको कार्यान्वयन सुनिश्चित भएको अवस्था के हो त सुशासन हो। भ्रष्टाचार नहुनु सुशासन हो, पारदर्शिता हुनु सुशासन हो है। अनि त्यसपछि यो सक्षम न्यायपालिका हुनु अथवा शक्ति पृथकीकरण हुनु सुशासन हो। अझ अहिलेको लागि त जनताको लागि त धेरै कुरा चाहिँदो रहेछ। उनीहरूको लागि आधारभूत वस्तु र सेवामा के छ भनेदेखि पहुँच छ भनेदेखि र उनीहरूको गुनासोमा सरकार चाहिँ संवेदनशील छ भने त्यही सुशासन हो। विभिन्न व्यक्ति र संस्थाहरूले सुशासनलाई विभिन्न किसिमले परिभाषा दिएका हुन सक्छन्, तर जसले जसरी गरे तापनि हाम्रो सुशासनको लागि चुरो कुरो के रहेछ भनेदेखि यिनै कुराहरू हुन्, यसलाई टेकेर लेख्नुपर्छ। समस्या कहाँ छ भनेर सोध्यो भनेदेखि पनि फेरि अन्त जाने होइन कि पारदर्शिता त भन्यौँ हामीले, पारदर्शिता किन कार्यान्वयन हुन सकेन, भ्रष्टाचार किन बढिराखेको छ, हो यी चुरो कुरो सम्झेर यहाँले बुँदा बनाउनु पर्छ है। समाधान के हो भन्ने कुरा लेख्न सकिहाल्नुहुन्छ। हामी बिस्तारै अरू टपिकहरूमा चाहिँ यसको विस्तृतमा जाउँला साथीहरू, तर मैले यहाँहरूलाई सुरुमा है, यहाँहरू यो सुरुमा बेसिक नलेज के सुशासनको बारे यहाँहरूले फेरि तत्त्वको छुट्टै सूत्र बनाउने, सिद्धान्तको छुट्टै सूत्र बनाउने, हामीले के व्यवस्था गरेका छौँ, के समस्या छ छुट्टै बुँदा बनाउने भन्दा पनि सुशासन भनेको चुरो कुरो चाहिँ यो रहेछ। यी 8 + 5 वटा तत्त्व यदि छ भनेदेखि त्यो सुशासन भएको मानिँदो रहेछ। त्यसो भएको हुनाले यी तत्त्वलाई सम्झेर बुँदा बनाउन सिक्नुपर्छ, न कि यहाँहरूले फेरि यो समस्याको छुट्टै चाहिँ सूत्र बनाएको छ, समाधानको छुट्टै सूत्र बनाएको छ, त्यो होइन। सुशासन हुनको लागि हुनुपर्ने कुराहरू यी हुन्। यी कुरालाई कसरी सुनिश्चित गर्ने, कहाँ समस्या छ भन्ने कुरा खोजेर हामीले के गर्नुपर्छ भनेदेखि उत्तर लेख्नुपर्छ। ल, यो सुशासनको कुरोमा मैले चुरो कुरो यति गरेँ। यस्तै गरेर सूचनाको हकदेखि लगेर अरू विभिन्न पाठहरूमा यहाँले चुरो कुरो जान्नुभयो भनेदेखि त्यो चुरो कुरोको आधारमा मौलिक तरिकाले उत्तर लेख्न सक्नुहुन्छ। त्यो म फेरि अब है क्रमशः चाहिँ अरू पाठहरूमा पनि यहाँहरूलाई सिकाउँदै जानेछु।